Sponsored by
Welhams Higher Secondary School and College.
VS Niketan School, aspiring for a bright future.
Vimto, seriously mixed up fruit.
Lanka Cement, सुरक्षाको प्रत्याभूति।
Sagarmatha Cement, जुनी जुनीलाई।
सबैको विश्वास केवल विश्वकर्मा सिमेन्ट।
एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी टेलिभिजन। म प्रतिमा, कार्यक्रम हो Hot News Express. No break no ad, हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी समाचारको फरक र स्पेशल प्याकेज हो हट न्युज एक्सप्रेस। हरेक दिन साँझ 7 बजे हट न्युज एक्सप्रेसबाट तपाईले हाम्रो देशको तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आकलन गर्न सक्नुहुन्छ।
Hot News Express.
सुरु गरौं हट न्युजबाट। प्रमुख चार दल संविधानका विवादित विषयमा सहमति जुटाउन असफल भएका छन्। प्रमुख चार दल आज एकै दिनमा दुई पटक बैठक बसे पनि सहमति जुटाउन असफल भएका हुन्। बिहान बसेको बैठक बिना निष्कर्ष टुङ्गिएपछि अपराह्न 4 बजे पुनः बैठक बसेको थियो। समयमै संविधान जारी गर्न संविधानका विवादित विषयमा सहमति जुटाउन सबै दल आफ्नो अडानबाट हदैसम्म लचक हुने भनिए पनि सहमति भने हुन सकेन। बैठकमा सबै विषयमा प्याकेजमै सहमति जुटाउने विषयमा छलफल भइरहेको बताइएको छ। आजको बैठकमा सबै विषयमा गम्भीर छलफल भए पनि कुनै विषयमा सहमति र कुनैमा विमतिको कुरा नभएको बताइएको छ। सबै विषयमा मसिनोसँग छलफल भए पनि कुनै पनि विषयमा ठोस सहमति नभएको र सहमतिको प्रयास जारी रहेको बताइएको छ। बैठकमा एकीकृत माओवादीका अध्यक्ष प्रचण्डले सबै विवादित विषयमा प्याकेजमै सहमतिमा पुग्नुपर्ने अडान राख्नु भएको थियो। प्याकेजमै सहमति नभएसम्म विपक्षी मोर्चाको सडक आन्दोलन कायमै रहने माओवादीले सत्तारूढ दलहरूलाई जानकारी गराउनु भएको बताइएको छ। नयाँ संविधानका राज्य पुनर्संरचना, शासकीय स्वरूप, निर्वाचन प्रणाली लगायतका विषयमा दलहरूबीच विवाद रहेको छ। आज सहमति जुट्न नसकेपछि भोलि पुनः छलफलमा बस्ने भनिए पनि बैठक बस्ने समय भने टुङ्गो लागि छैन। संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिले संविधान सभामा पेश गरेको प्रतिवेदन माथिको छलफल सकिएको छ। प्रतिवेदनमाथिको छलफल छिटो सक्न आज बिहानै संविधान सभा बैठक बोलाइएको थियो। प्रतिवेदनमाथि धारणा राख्न नाम टिपाएका 35 जना सभासदले धारणा राखेसँगै प्रतिवेदनमाथिको छलफल सकिएको हो। बैठकमा बोल्दै एकीकृत माओवादी महासचिव एवं सभासद कृष्ण बहादुर महराले कंग्रेस एमालेकै कारण लोकतन्त्र गुम्न सक्ने खतरा रहेको जिकिर गर्नुभयो। उहाँले सत्तारूढ दलहरूले विगतका सम्झौता उल्लंघन गरेको आरोप समेत लगाउनुभयो। त्यसै मधेसी जनअधिकार फोरम नेपालका रामजनम चौधरीले मुलुकमा फेरि पनि आन्दोलन र संघर्ष हुन नदिनका लागि सहमतिका आधारमा संविधान जारी गर्नु आवश्यक रहेको धारणा राख्नुभयो। सभासद माधवी रानी शाहले सत्ता पक्षले सहमतिका लागि आवश्यक प्रयास नै नगरी प्रक्रियामा जान खोजेको दोषारोपण गर्नुभयो। सभासद दिल बहादुर नेपालीले जनतालाई झुक्क्याउने काममा नलाग्न राजनीतिक दल र सभासदहरूलाई सुझाव दिँदै तराई र पहाड़लाई मिसाएर मात्र प्रदेश कायम गर्नेतर्फ सबैको ध्यान जानु आवश्यक रहेको बताउनुभयो। स्वतन्त्र सभासद अतहर कमाल मुसलमानले संविधान सभाका स्वयं सार्वभौम रहेकाले संविधान सभाबाट चालिने सबै प्रक्रिया वैधानिक हुने भएकाले सहमति र प्रक्रियाका विषयमा विवाद झिक्न आवश्यक नरहेको बताउनुभयो। अब भोलि 1 बजे बस्ने बैठकमा समितिका सभापति डाक्टर बाबुराम भट्टराईले जवाफ दिनुहुनेछ। भट्टराईले जवाफ दिनुभएपछि संविधान सभा कसरी अगाडि बढ्ने भन्ने विषयमा छलफल तथा निर्णय हुनेछ। प्रेस चौतारी नेपालले निर्धारित समयमा संविधान जारी गर्न खबरदारी सभा गरेको छ। प्रेस चौतारीले निर्धारित समयमा संविधान जारी गर्न संविधान सभामा नेतृत्व गर्ने विभिन्न राजनैतिक दल सम्बद्ध नेताहरूलाई दबाव दिन काठमाडौँको नयाँ बानेश्वरमा खबरदारी सभा गरेको हो। खबरदारी सभालाई सम्बोधन गर्दै नेपाल पत्रकार महासंघका अध्यक्ष डाक्टर महेन्द्र विष्टले नेताहरूले नै माघ 8 भित्र संविधान जारी गर्ने प्रतिबद्धता जनाएकाले उहाँहरूले आफ्नो क्रियाशीलता बढाउन सुझाव दिनुभयो। अध्यक्ष विष्टले नेपालको प्रेस जगतले राजनैतिक दललाई सहयोग गरे पनि आइन्दा समयमा संविधान जारी गराउन आफ्नो कलम चलाउने बताउनुभयो। प्रेस चौतारी नेपाल अध्यक्ष राजेन्द्र अर्यालले राजनीतिक दललाई दबाब दिन खबरदारी सभा गरिएको बताउनुभयो। अध्यक्ष अर्यालले निर्धारित समयमा संविधान जारी गर्न चौतारीका विभिन्न इकाइले नुन तेल अभियान समेत थालेको बताउनुभयो। अभियान अन्तर्गत प्रेस चौतारी नेपालले आजै जिल्ला प्रशासन कार्यालय काठमाडौँमा नुन तेल बुझाएको छ। खबरदारी सभामा पापड, शिक्षक संगठन, युवा संघ नेपाल लगायतले ऐक्यबद्धता जनाएका छन्। अब पालो हट रिपोर्टको।
Hot News Express.
संविधानका विवादित विषयमा प्रमुख दलहरूका बीचमा सहमति हुन सकिरहेको छैन। दलहरू सहमतिकी प्रक्रिया भन्ने विषयमा विवाद गरिरहेका छन्। संविधान सभाभित्र पनि सहमतिको प्रयास नछाड्न सभासदहरूले बताइरहेका छन्। संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिले पेश गरेको प्रतिवेदनमाथि धारणा राख्ने क्रममा सभासदहरूले सहमतिको प्रयास नलत्याउन माग गरेका छन्।
Hot News Express.
संविधानका विवादित विषयहरूमा दलहरूका बीचमा सहमति बन्न नसकेपछि संवैधानिक राजनैतिक संवाद तथा सहमति समितिले संविधान सभामा पेश गरेको प्रतिवेदनमा शनिबारदेखि सभासदहरूले धारणा राख्न सुरु गरेका थिए। आइतबार प्रतिपक्षी दलका 36 जना सभासदहरूले संविधान सभा बैठकमा बोले। प्रतिवेदनमाथिको छलफलमा धारणा राख्ने भन्दै 136 सभासदले नाम टिपाएकामा सत्ता पक्षका सभासदले छलफल छोट्याउने भन्दै नाम फिर्ता लिएका थिए। प्रतिवेदनमाथिको छलफल छिटो सक्न आइतबार बिहानै संविधान सभा बैठक बोलाइएको थियो। आइतबारको छलफलमा धारणा राख्दै एकीकृत माओवादीका महासचिव कृष्ण बहादुर महराले काङ्ग्रेस एमालेकै कारण लोकतन्त्र गुम्न सक्ने भन्दै विगतका सम्झौता उल्लङ्घन गरेको आरोप लगाएका थिए।
म भन्छु लोकतन्त्र तपाईँहरूको कारणले गुम्दैछ, लोकतन्त्रको रक्षाको निमित्त लडिरहेको छ। यो नबिर्सौँ। बहुमत र अल्पमतबाट प्रक्रियामा गएर टुङ्ग्याउने कुरा एउटा प्रसङ्ग हो, तर बहुमतबाट टुङ्ग्याउनको निमित्त छिटो संविधान राजनीतिक दलहरूले प्रतिबद्धता गरे हुनाले गर्न सकिन्छ भन्ने एउटा लजिक तर्क होला, तर यसको पछाडि अर्कै शक्तिले फाइदा उठाउन सक्छ, अहिलेको लोकतन्त्र घुम्न सक्छ र तपाईँहरू लोकतन्त्रबाट बाहिर पर्नुहुन्छ अनि त्यस बेला थाहा पाउनुहुन्छ हामीले लजिकहरू प्रक्रिया होइन, अहिले पनि सहमतिको कोसिस फेरि पनि गर्नुपर्छ भन्ने थियो।
विगतमा पनि सहमति गर्न नसक्दा संविधान जारी हुन नसकेको भन्दै मुलुकमा फेरि पनि आन्दोलन र सङ्घर्ष हुन नदिनका लागि सहमतिको आधारमा संविधान लेख्न आवश्यक रहेको सभासदहरूको भनाइ छ।
विद्रोह सुरु हुन्छ, फेरि आन्दोलन सुरु हुन्छ। हामी त्यसलाई संस्थागत गर्ने कि नगर्ने अध्यक्ष महोदय, त्यो बेला राज्य पुनर्संरचना आयोगको 14 प्रदेशको रिपोर्ट पेश क्रममा नेपाली कङ्ग्रेसले र एमाले त्यो बेला भनेको थियो कि होइन आयोग बनाउनु पर्छ भन्ने कुराको उहाँहरूले भन्नुभएको थियो र हामीले त्यो बेला भन्यौँ कि राज्य संरचना आयोग नबनाउनुहोस्, अब राज्य पुनर्संरचना समिति दिएको रिपोर्ट मात्रै हामी छलफल गरौँ भन्ने कुराको बारेमा त्यो बेला हामीले भनेका थियौँ। महोदय,
छलफलमा भाग लिने सभासदहरूले माघ 8मा पूर्ण संविधान आउन नसक्ने भन्दै दलहरूले सहमतिको दस्तावेज भने ल्याउनै पर्ने माग गरे।
माघ 8मा पूर्ण संविधान आउँदैन। म जनताको सामु झुटो बोल्न सक्दिनँ र चाहन्न पनि। यो अब मलाई लागेको थियो पाँचौं प्रतिवेदनसम्म 2071 पौष 22 गतेसम्म यो रोस्टममा आएर छलफल गरिरहँदा मलाई पनि लागेको थियो माघ 8 गते पूर्ण संविधान ल्याउन सकिन्छ कि भन्ने लागेको थियो। तर जब आज माघ 4 गते यो रोस्टममा उभिएर बोलिरहँदा म जनता सामु झुटो बोल्न सक्दिनँ। माघ 8 गते पूर्ण संविधान आउँदैन।
शनिबार सुरु भएको संवाद समितिको प्रतिवेदनमाथिको छलफलमा सभासदहरूले बोल्ने क्रम जारी छ। सत्तापक्ष बारम्बार प्रक्रियाको रटान दोहोऱ्याइरहेको छ भने प्रतिपक्षी दलहरू सहमति भएको कुनै पनि विकल्प आफूहरूलाई मान्य नहुने अडानमा छन्। यसले माघ 8मा संविधान जारी हुन सक्ने सम्भावना टर्दै गएको देखिन्छ। दलहरूले एक थान संविधान मात्रैका लागि भन्दा पनि सबै नेपालीलाई मान्य हुने र परिवर्तनका एजेन्डालाई समेट्न सक्ने संविधान निर्माणमा ध्यान दिन जरुरी छ।
त्यसका निम्ति बहुमतको बल मिचाइमा जानुभन्दा पनि सहमति अनुसार दलहरू अघि बढ्न आवश्यक छ। क्यामेरा पर्सन सुभाष समाल र लाला गुरुङका साथमा ABC reporter Milan Limbu, Kathmandu.
Hot News Express.
संविधानका विवादित विषयमा सहमति जुटाउन मुख्य दलहरू आइतबार दिनभरि छलफलमा रहे। बिहान छलफलमा बसेका दलहरूले सहमति जुटाउन नसकेपछि दिउँसो पुनः छलफलमा जुटे, तर विवादित विषयमा भने कुनै सहमति जुट्न सकेन।
Hot News Express.
संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिले संविधान सभामा बुझाएको प्रतिवेदन आइतबारसम्ममा छलफल सकिने कार्यतालिका थियो। कंग्रेस एमाले संविधान सभालाई प्रक्रियामा लैजाने तयारी गरेका थिए, तर त्यो हुन सकेन। समितिका सभापति बाबुराम भट्टराईले प्रतिवेदनमाथि उठेका जिज्ञासाहरूको जवाब सोमबारको संविधान सभा बैठकमा मात्र दिने भएपछि कंग्रेस एमालेको तयारी रोकियो। बिहानैबाट दलहरू सहमतिका लागि छलफलमा जुटेका कारण संविधान सभालाई अगाडि बढाउने विषय थाती नै रह्यो। आइतबार मात्र मुख्य चार दल नेपाली कंग्रेस, नेकपा एमाले, एकीकृत माओवादी र मधेसवादी मोर्चाले सहमतिका लागि दुई पटक छलफल गरेका थिए, तर दलहरूले कुनै पनि विषयमा सहमति जुटाउन सकेन। बिहान 8 बजेका लागि संविधान सभाको बैठक बोलाएका संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेम्बाङ पनि दिनभर दलहरूसँगै छलफलमा व्यस्त रहे। दुई पटकसम्म छलफल गरेका राजनीतिक दलहरूले सहमति नजिक पुगेको बताए।
हामी आशावादी छौँ, सकारात्मक ढङ्गले विषय अगाडि बढ्ला। जसरी होस् संविधान सकेसम्म छिटै बनाउनु।
संविधानको मूलभूत विषयहरूमा हामी सहमतिको नजिकमा पुग्छौँ।
खास नमिलेका तिनै पाँचवटा कुरा हुन्: सङ्घीयताका कुरा, समावेशीकरणका कुरा, राज्य पुनर्संरचनाका कुरा, न्यायपालिका कुरा, शासकीय स्वरूप। यी कुराहरू अहिलेसम्म मिलिसकेका छन्।
मुख्य चार दलले संविधानका मुख्य चार विवादित विषय राज्यको पुनर्संरचना, शासकीय स्वरूप, निर्वाचन प्रणाली र न्याय प्रणालीको विषयमा छलफल गरे। सहमतिका लागि जटिल विषयको रूपमा रहेको राज्य पुनर्संरचनाको विषयमा व्यापक छलफल भएको थियो। प्रक्रिया र बहुमतको बलमा संविधान निर्माण गर्ने भनिरहेका नेपाली कंग्रेस र नेकपा एमाले समेत आइतबार भने यतिखेरको आवश्यकता सहमति रहेको भन्दै सहमतिको प्रयत्न भइरहेको प्रतिक्रिया दिएका थिए।
आजको भोलि सर्यो, भोलि बिहान 9 बजे हाम्रो मिटिङ हुन्छ यहाँ, होइन? अनि त्यसपछि कार्यव्यवस्था बस्छ, अनि त्यसपछि सदन बस्छ, त्यति मात्रै भयो।
हामी भन्छौँ हामी नजिक आइरहेछौँ, हिजोभन्दा हामी नजिक आएका छौँ र आजभन्दा भोलि अझै नजिक पुग्छौँ भन्ने हाम्रो अपेक्षा छ। अहिले सहमतिको आवश्यकता छ देशमा, आम जनताको यही चाहना हो र हामी पनि सहमतिकै पक्षमा छौँ। सहमति गर्न हामी अन्तिम कोसिस गरिरहेका छौँ।
बैठकपछि राजनीतिक दलका केही नेताहरूले केही विषयहरूमा सहमति नजिक पुग्न लागि बताए पनि कंग्रेसका एक नेताका अनुसार कुनै पनि विषयमा सहमति नजिक पुग्न सकेका छैनन्। यद्यपि राजनीतिक दलहरूले आइतबार भने निकै गहन छलफल गरेका थिए। दलहरू एक एक मुद्दामा नभएर प्याकेजमै सहमति गर्ने निर्णयमा पुगेका छन्। बैठकमा एकीकृत माओवादीले सबै विवादको सहमति प्याकेजमै गर्नुपर्ने अडान राखेको छ। कुनै विषयमा सहमतिमा पुग्ने र कुनैमा विमति रहने अवस्था हुन नहुने भन्दै एकीकृत माओवादीले प्याकेजमै सहमति हुनुपर्ने अडान राखेको हो। त्यसैले सोमबारको बैठकले बृहत छलफल गरेर थप निकास दिन सक्ने आशा गरिएको छ। क्यामेरा पर्सन लाला गुरुङ र सुभाष समालका साथमा ABC reporter Milan Limbu, Kathmandu.
Hot News Express.
यसै सन्दर्भमा थप छलफलका लागि न्युज सेन्टरमा आइबीसी रिपोर्टर मिलन लिम्बू हामी सँगै हुनुहुन्छ। मिलनजी, आज एकै दिन प्रमुख चार दल दुई पटक मिटिङ बस्यो, बैठक बस्यो, तर प्रमुख चार दल असहमति हुनुको, उनीहरूको बीचमा सहमति नहुनुको कारण के हो?
विशेषतः यतिखेर कंग्रेस एमाले योभन्दा अगाडि ल्याएको 9 बुँदे जुन प्रस्ताव छ त्यो प्रस्ताव सँगसँगै अगाडि बढ्नुपर्छ र त्यसैमा एकीकृत माओवादी, मधेसवादी र अन्य राजनीतिक दलहरू पनि त्यही लाइनमा आउनुपर्छ भन्ने जुन कंग्रेस एमालेको अडान यथावत छ र त्यसै गरी एकीकृत माओवादीले आफ्नो अडान ल्याएको छ, त्यो अडानलाई यथावत राख्दाखेरि यतिखेर विशेषतः राजनीतिक दलहरू निकासमा पुग्न सकेका छैनन्। आजको बैठकको कुरो गर्ने हो भने कंग्रेस एमाले आफ्नै मात्रै विषयलाई अगाडि बढाउन खोजे, त्यसपछि एकीकृत माओवादीले सहमति गरेर प्याकेजमै सहमति गर्नुपर्छ यी सबै मुद्दाहरूमा, त्यसपछि मात्रै अगाडि बढ्न सकिन्छ भनेर आफ्ना विषयवस्तु राख्दा राख्दै राजनीतिक दलहरू आज पनि सहमति गर्न सकेनन्। प्रतिमाजी,
मिलनजी, भोलि फेरि पनि बैठक बस्ने कुरा छ, भोलिको बैठकमा के होला त? छलफलले कस्तो रूप लिला?
त्यसो त आजको छलफल पनि निकै चाहिँ गहन विषयमा गहन रूपमा आज छलफल भएको थियो। राजनीतिक दलका नेताहरूले छलफलपछि दिएको प्रतिक्रियालाई हेर्दाखेरि पनि राजनीतिक दलहरूले आज पनि निकै गहन छलफल गरेका हुन्। तर यद्यपि राजनीतिक दलहरू अझै पनि निकासमा पुग्न सकेनन् आज पनि, र फेरि यो छलफल र यो बहसलाई र निकास दिने क्रमलाई निरन्तरता दिने भनेर राजनीतिक दलहरूले फेरि पनि सोमबारको लागि बैठक बोलाएको छन् र बैठक बस्ने भनेर सहमति गरेका छन्। त्यही हिसाबले बैठक बस्छ, तर फेरि समग्रमा प्याकेजमै सहमति हुन सकेन भने अथवा प्याकेजमै सहमति गर्ने विषयमा कङ्ग्रेस एमाले सहमत हुन सकेनन् भने फेरि पनि राजनीतिक दलहरू सहमति नजिक पुग्न सक्छन् भन्ने सकिँदैन। किनभने अहिलेसम्मको यो राजनीतिक माहौल छ, राजनीतिक माहौलको पृष्ठभूमि हेर्दाखेरि यो राजनीतिक माहौलको पृष्ठभूमि कहिल्यै पनि एक मुद्दामा अगाडि बढेको होइन। सबै राजनीतिक दलहरूको मुद्दालाई समान रूपमा प्याकेजमा सहमति गरेर अहिलेसम्मको राजनीतिक धरातल बन्दै आएको छ। त्यसैले गर्दाखेरि यतिखेर कङ्ग्रेस एमाले भने जस्तो र एकीकृत माओवादी मधेसवादीले भनेको जस्तो तरिकाले मात्रै जान खोज्यो भने फेरि पनि राजनीतिक दलहरू सहमतिमा पुग्न सक्दैनन्। राजनीतिक दलहरूले सबै मुद्दाहरूलाई प्याकेजमै सहमति गर्ने तरिकाले छलफल गर्दा भने तत्कालै सहमतिमा यी राजनीतिक दलहरू पुग्न सक्छन्। यद्यपि आफ्नै मुद्दामा फेरि पनि अडिग रहने र आफ्नै मुद्दालाई मात्रै ठुलो ठान्दै जाने हो भने राजनीतिक दलहरूले भोलि पर्सि निकर्सी बारम्बार गर्ने छलफलले पनि फेरि पनि निकास दिन अथवा सहमतिमा राजनीतिक दलहरू पुगेर निकास दिन्छ भन्ने चाहिँ भन्न सकिन्न।
मिलनजी, यसरी चार दल जहिले पनि बैठक बस्ने, विमति हुने, असहमति हुने, सहमति हुँदै नहुने यस्तो परिस्थितिमा अब आगामी दिनमा माघ 8 आउन पनि 4 दिन मात्रै बाँकी छ। यस्तो परिस्थितिमा राजनैतिक दलहरूबीचको यो मतभिन्नताले कस्तो रूप लिला जस्तो के अनुमान गर्न सकिन्छ?
प्रतिमाजी, अब माघ 8 को त कुरै छोड्दा भयो। यो माघ 8 को अब यो राजनीतिक दलहरू असफल जस्तै देखियो र माघ 8 मा राजनीतिक दलहरू मिलेर ल माघ 8 मा हामी संविधान ल्याउँछौँ है भनेर आफैले प्रतिबद्धता जाहेर गरेको मिति हो माघ 8। यो सबै परिस्थिति हेर्दाखेरि अब कुनै चमत्कार हुँदाखेरि पनि राजनीतिक दलहरूले यो माघ 8 मा संविधान ल्याएर आउँछन् भन्ने सक्ने अवस्था छैन। राजनीतिक दलहरूले यो माघ 8 लाई टार्गेट गरेर जसरी छलफल र बहसलाई अगाडि बढाएका छन्, यो छलफल र बहसले राजनीतिक दलहरूलाई के हिसाबले उनीहरू दूरीलाई के नजिक बनाएर अथवा के मुद्दाहरूमा केही लचिलो बन्दै जानका लागि के राजनीतिक दलहरू चाहिँ के सहमत हुन सक्छन्। तर नभए चाहिँ यो माघ 8 को विषय नै छोड्दा हुन्छ। अब माघ 8 मा कुनै खालका कुनै पनि विषयवस्तुमा सहमति हुनेवाला छैनन्। यदि सहमति भइगयो अथवा प्याकेजमै सहमति गरेर राजनीतिक दलहरू एक ठाउँमा आए तापनि माघ 8 पछाडि अरू समयहरूमा अरू दिनहरूमा राजनीतिक दलहरूले के निकास दिन सक्छन्। तर यो माघ 8 को कुरा अब सकियो भन्दा पनि हुन्छ।
अनि माघ 8 पछिको अब भनौँ न अलि दिन पछाडि धकेलेर पनि सहमति भए हुन्थ्यो भन्ने खालको एक भनाइ आएको थियो। शेरबहादुर देउवाको पनि 2063कै संविधानलाई चाहिँ बिउताउने खालको भनाइ आएको थियो। त्यो सम्बन्धमा के भनाइ छ यहाँको, के विचार छ?
होइन, अब शेरबहादुर देउवाजीले ल्याउनु भयो एउटा विषयवस्तु हो। अब अन्तरिम हटाएर त्यो पहिलाकै संविधान ल्याउने भन्ने कुनै एउटा प्रस्ताव हुनसक्छ, तर व्यक्तिको प्रस्तावको विषयमा भन्दा पनि समग्र राजनीतिक दलको प्रस्तावको विषयमा छलफल गर्ने समय हो यतिखेर। त्यसले गर्दाखेरि विगतको सबै ट्रेन्डहरू हेर्दाखेरि पनि राजनीतिक दलहरू अन्तिम अवस्थामा पुगेर सहमति गर्न चाहिँ चुकेका छैनन् अथवा कुनै विषयमा निकास दिनका लागि विगतमा पनि राजनीतिक दलहरूले विशेषतः एकीकृत माओवादी लगायतका राजनीतिक दलहरू थुप्रै खालका मुद्दाहरूमा आफू लचिलो बन्दै र कङ्ग्रेस एमाले पनि लचिलो बन्दै यसरी जाँदाखेरि विगतमा पनि राजनीतिक दलहरूले अन्त अन्त गएर सहमति गरेका इतिहासहरू छन्। तर फेरि माघ 8 मै सहमति हुनुपर्छ भन्ने सवालमा हुन सक्दैन। तर त्यसपछिका दिनहरूमा राजनीतिक दलहरूले सहमति पनि गर्न सक्छन्। आजको संविधान सभाको बैठक चलिरहँदाखेरि प्रमुख दलहरू छलफलमा थिए र छलफल पछाडि राजनीतिक दलका अन्य नेता कङ्ग्रेस एमाले जो प्रक्रिया र गणितीय हिसाबमा अगाडि बढ्न खोजेका कङ्ग्रेस एमालेका नेताहरूले पनि आज अथवा आइतबारको र बैठक पछाडि दिएको प्रतिक्रियालाई हेर्दाखेरि अब सहमति नै हो र सहमति नै गर्छौँ भनेर प्रतिक्रिया दिएको आधारले हेर्दाखेरि राजनीतिक दलहरूले अन्तत गएर सहमति नै गर्छन्। प्रक्रिया भन्ने चिज चाहिँ यो भन्ने मात्रै हो र प्रक्रिया भनेको सहमति नै हो। विगतको प्रक्रिया पनि सहमति नै थियो र अब अन्तत राजनीतिक दलहरू सहमतिकै लाइनबाट अगाडि बढ्छ भन्न सकिन्छ।
धन्यवाद मिलनजी जानकारीको लागि।
हस्, धन्यवाद।
न्युज सेन्टरबाट भर्खरै मिलन लिम्बू हुनुहुन्थ्यो, एबीसी रिपोर्टर, हामीलाई जानकारी दिँदै हुनुहुन्थ्यो चार दलको बैठक सम्बन्धमा उनीहरू बीचका भएका विमतिहरूको असहमतिको बारेमा। र हट न्युजमा अब ट्विट अफ the day को पालो।
Hot News Express.
नमस्कार, ट्विट अफ the डेमा स्वागत छ। म शारदा थापा। हरेक दिन हामी समसामयिक विषयमा गरिएका ट्विटहरूलाई ट्विट अफ the डेमा विशेष प्राथमिकताका साथ प्रसारण गर्ने गर्छौं र आजको ट्विट अफ the डेमा समयमै संविधान जारी गर्न दलहरू असफल हुने देखिएपछि सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले व्यक्त गरेको विचार र प्रतिक्रियालाई समावेश गरेका छौं।
दलहरूले संविधान जारी गर्ने प्रतिबद्धता गरेको मिति 2071 माघ 8 आउन केही दिन मात्र बाँकी छ। तर दलहरूबीच विवादित विषयहरूमा सहमति हुन सकेको छैन। दलहरू आफ्नै अडानमा छन्। सधैँ छलफल सकारात्मक र सहमति नजिक पुगेको बताइए पनि निष्कर्ष र प्रतिफल भने आउने गरेको छैन। दलहरू र शीर्ष नेताहरूको यस्तो चालाबाट अभ्यस्त भइसकेकाले होला सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले सहमति हुने विषयमा आशंका व्यक्त गरेका छन् र नेताहरूलाई आफ्नै प्रकारले व्यङ्ग्य र सुझाव दिएका छन्। सहमतिको नजिक भन्न नछाड्ने तर सहमति नगर्ने शीर्ष नेताहरूको चालाबाट दिक्क भएर होला एमालेका युवा नेता एवं सभासद रविन्द्र अधिकारीले ट्वीट गरेका छन्। सहमतिको नजिक नजिक पुगेको खबर आएको छ। विगतको अनुभवले भन्छ सहमतिको नजिक सधैँ पुग्ने तर सहमति कहिल्यै नहुने। हेरौं आठौं आश्चर्य हुन्छ कि? सहमतिमै अगाडि बढ्न दलहरूलाई राष्ट्रपतिले दिएको सुझावबारे प्रस्ट्याउँदै संवैधानिक राजनैतिक संवाद तथा सहमति समितिका सभापति एवं एकीकृत माओवादीका नेता डाक्टर बाबुराम भट्टराई ट्वीट गर्छन्। राष्ट्रपतिजीद्वारा प्रतिपक्षी दलहरूसँग संविधान निर्माणबारे विमर्श, प्रमुख दल र पक्षहरूबीच सहमति गरेरै अघि बढ्नुपर्ने सुझाव। नेतालाई जे गरे पनि छुट छ भन्दै कवितात्मक शैलीमा नवराज पोखरेल ट्वीट गर्छन्। नेतालाई भोट र सुकिला कोट भए पुग्छ, जे गरे नि सदन वा सडकमा छुट छ। कोहीलाई अपराधी झुण्ड भए हुन्छ, कोहीलाई डलरको रस चुस्न पाए पुग्छ। संविधान जारी गर्न दलहरूले प्रतिबद्धता गरेको दिन माघ 8 नजिकै गर्दा पनि दलहरूबीच सहमति नजुटेपछि पत्रकार युवराज घिमिरे ट्वीट गर्छन्। माघ 8 कसरी टर्ला? नेपालभित्र बहस भइरहेका बेला संयुक्त राष्ट्रसंघले आफ्नो अडान या बोली फेरेको छ। माघ 8 गते संघारमै आइसकेको भन्दै राष्ट्रपतिले दलहरूलाई दिएको सुझावबारे सुशील पोखरेलले ट्वीट गरेका छन्। राष्ट्रपतिले दलहरूलाई सहमतिमा समयमै संविधान जारी गर्ने सल्लाह दिनुभएछ, तर सहमतिको परिभाषा र समयको सीमाबारे महामहिमज्यू किन मौन? दलहरूले कुनै पनि हालतमा संविधान ल्याउन नसक्ने भन्दै स्वरूप आचार्य आफ्नो ट्विटर वालमा लेख्छन्। 2046 र 2062-63मा राजासँग भएको सहमति नै देशका लागि घातक भयो। लडेर जितेको भए कुरो अर्कै हुन्थ्यो, फेरि सहमतिकै राग अलाप्दैछन्। उठ लड जित। माघ 8मा केही पनि नहुने र संविधान सभाको म्याद पुनः थपिने आशयका साथ कस्मस विश्वकर्मा ट्वीट गर्छन्। माघ 8मा न त कंग्रेस एमाले भन्या जस्तो आकाश खस्छ, न त माओवादी र मधेसीले भन्या जस्तो सडक नै भाँसिन्छ। देश भने भड्कालोमा जाखिन्छ यदि सहमति नभए। यता प्रतीक प्रधानले चाहिँ प्राध्यापक पीताम्बर शर्माको भनाइलाई उद्धृत गर्दै ट्वीट गरेका छन्। के भन्नु खै, स्थलपरक राजनीति भएकाले संविधानमा सहमति हुन सक्छ रे, प्राध्यापक पीताम्बर शर्माले भन्नुभयो। हेरौं। अघिल्लो पटक दलहरूले जनतालाई धोका दिए, जनताले ठिकै छ भनेर सही, तर यसपटक पनि दलहरू आफ्नो प्रतिबद्धतामा चुके र जनतालाई धोका दिए भने जनता चुप लागेर बस्ने स्थितिमा छैनन्। सामाजिक सञ्जाल प्रभावकारी मिडियाका रूपमा अगाडि आएको छ, त्यसैले पनि सामाजिक सञ्जालमा आएको कुरालाई ध्यान दिनु आवश्यक छ।
ट्विट अफ the day अहिलेलाई यति नै। हामीलाई एबीसी डिबेटमा फलो गर्न सक्नुहुनेछ। साथै आफूलाई लागेका कुनै पनि समसामयिक मेन्सन समेत गर्न सक्नुहुनेछ। हामी तपाईले गरेको कुनै पनि उत्कृष्ट ट्विटलाई ट्विट अफ the डेमा प्रसारण गर्नेछौँ।
Hot News Express.
विज्ञापन रहित समाचारको स्पेशल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। हरेक साँझ 7 बजे गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजन सँगै रहनुहोला। नमस्कार।
Sponsored by
Welhams Higher Secondary School and College.
VS Niketan School, aspiring for a bright future.
Vimto, seriously mixed up fruit.
Goenka Cement, सुरक्षाको प्रत्याभूति।
Sagarmatha Cement, जुनी जुनीलाई।
सबैको विश्वास केवल विश्वकर्मा सिमेन्ट।